नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पणको माध्यमबाट विभिन्न प्रकारका समस्या, कठिनाई र शङ्का, आफ्नो भाग्य र भविष्यप्रति रहेको जिज्ञासा र शङ्काप्रति सटिक सरल ढङ्गबाट समाधान दिने मेरो प्रयास जारी छ कार्यक्रमको माध्यमबाट। र दर्शकवृन्द, ज्योतिष विज्ञान एउटा विज्ञान हो। विज्ञानमा भेद हुँदैन। विज्ञान जब यसलाई वैज्ञानिक ढङ्गबाट प्रमाणित गरिसकेपछि त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्न पर्ने अवस्था छैन। मान्ने नमान्ने, उपभोग गर्ने वा नगर्ने व्यक्ति विशेषको चोइस हो। र यो विज्ञान यो अकाट्य विज्ञान हो। अस्तित्व विज्ञानको प्रारम्भिक अस्तित्वमा नै सबभन्दा प्रमाणिक ढङ्गबाट काम गरेको र पुष्टि गरिसकेको विज्ञान भनेको सबभन्दा सुरुमा ज्योतिष विज्ञान नै हो, जसले खगोलको गणना गर्यो, खगोलको बारेमा परिभाषा दियो, ग्रहको चालको बारेमा त्यसको मापन तत्त्व निकाल्यो, मापनको फर्मुलाहरू निकाल्यो, गणितीय माध्यमबाट ग्रहको चाल, व्यासदेखि त्यसको गति, त्यसका ग्रह, त्यो ग्रहको उपग्रहहरू कुन कुन छन् र कसको सोलर सिस्टममा कस्तो किसिमको प्रभाव र अस्तित्व छ, त्यसले ब्रह्माण्डमा कस्तो किसिमको असर पार्दछ र त्यसको अस्तित्व पृथ्वीमा अथवा मानव जीवनमा, सम्पूर्ण खगोलमा र भूगोलमा त्यसको प्रभाव पर्दछ भन्ने कुरोहरू युगौँ पहिले, सदियौँ पूर्व प्रमाणित भइसकेको छ। किनभने यदि ग्रहणको बारेमा, सूर्य चन्द्र ग्रहणको बारेमा, पुच्छल ताराको बारेमा र ग्रहपुञ्जको बारेमा, ग्रह एउटा ग्रह अथवा एउटा राशि, ग्रहहरूको कतिवटा ताराहरूको पुञ्जले एउटा राशि बनेको छ र एउटा राशिमा कतिवटा ताराहरूको युनिट छ र तिनीहरूको गुण, स्वभाव र कर्म कस्तो छ र प्रभाव कस्तो छ, यसको बारेमा प्रमाणित भइसकेको छ। जसलाई आज विज्ञानले, ज्योतिष विज्ञानले मात्रै होइन, विज्ञानले सम्पूर्ण सूत्रहरूलाई अङ्गीकार गरेर खगोलको अध्ययनमा मिलस्टोनको रूपमा, कोसे ढुङ्गाको रूपमा पूर्वीय दर्शनको ज्योतिषशास्त्रलाई वैज्ञानिक स्टेसनहरूले ग्रहण गरिसकेको अवस्था छ। र अहिले पछिल्लो चरणमा त्यसलाई नै बेस मानेर ज्योतिष शास्त्रका सूत्रहरूलाई नै सूत्रकारहरूले, शास्त्रकारहरूले हाम्रो वैदिक ज्योतिषबाट प्रतिपादन भएका जुन सूत्रहरू छ त्यसको आधारमा नै वैज्ञानिकहरूले त्यसैलाई आधार मानेर खगोल र भूगोलको अध्ययनहरू गरिराखेका छन् र प्रमाणहरू जुन व्याख्या ज्योतिषले पहिले, धेरै पहिले गरिसकेको छ त्यसलाई हो रहेछ भनेर प्रमाणित टिक गर्ने काम मात्रै गरिराखेको छ। र अझै धेरै ज्योतिषको गहिराईभित्र जुन जस्ता किसिमका तथ्य र प्रमाणहरू छन्, किनभने हामी अन्यलमा किन छौँ भने हामीले ज्योतिषभित्रका गहनतम विषयहरूलाई अध्ययन गरेका छैनौँ, अनभिज्ञ छौँ। अनभिज्ञ भएपछि तर्कहरू राख्नु स्वाभाविक हो। त्यसमा शङ्का गर्नु, आफूले नजानेको विषयमा हो वा होइन, सत्य छ वा छैन, होला हुन त कतिसम्म सत्य हो, यस्ता किसिमका लजिक र तर्कहरू स्वाभाविक रूपमा नजान्नेहरूले राख्न पाइन्छ र स्वाभाविक रूपमा उब्जन्छ। यसलाई सहज रूपमा लिन पर्दछ। तर यहाँभित्र जसले बुझेको छ, ज्योतिषको मर्मलाई जसले बुझेको छ, ज्योतिषको अस्तित्वलाई जसले बुझेको छ र प्रमाणिकतालाई जसले जानेको छ, उसले मात्रै यसको व्याख्या गर्ने कुरो हो। अरूले तर्क राख्ने कुरो हो, व्याख्या गर्ने व्याख्या जसले जानेको छ त्यसले मात्रै यसलाई प्रमाणित गर्ने कुरो हो। शिक्षामा विभिन्न किसिमका पाटाहरू छन्, क्षेत्रहरू छन्, विषय र फ्याकल्टीहरू छन्। अनि एउटा म्यानेजमेन्टको विद्यार्थीले म्याथ सम्पूर्ण कुरोहरू अथवा साइन्सको विज्ञानको सम्पूर्ण कुरोहरू जियोलोजीको विद्यार्थीले इतिहासको विद्यार्थीलाई कन्भिन्स गराउन गाह्रो विषय हो। जियोलोजीको विद्यार्थीले जियोलोजीकै विद्यार्थीलाई, एजुकेसनका विद्यार्थीले एजुकेसनकै विद्यार्थीलाई बुझाउन सक्लान्, तर एउटा विज्ञानको अथवा एउटा मेडिकल चिकित्सा शास्त्र अध्ययन गरेको व्यक्तिले गएर शिक्षा क्षेत्रमा उसले आफ्नो विधाभन्दा बाहिर गएर म्यानेजमेन्टको विषय पढाउन लाग्यो, इन्जिनियरिङको विषय पढाउन लाग्यो भने ऊ सक्दैन, असफल हुन्छ। अनि अर्कोले यो यदि कसैले गलत प्रिडिक्सन गर्यो, आफ्नो विधा र विद्याभन्दा क्षेत्रभन्दा बाहिर गएर अन्य विषयमा उसले दखल दियो भने त्यो भन्नेवाला र सुन्नेवाला दुइटैको बिचमा तारतम्यता मिल्दैन र त्यसले विज्ञानलाई कतै न कतै प्रभावित बनाउँदछ, प्रमाणलाई कतै न कतै शङ्काको घेरामा ल्याइदिन सक्छ। त्यसै भएको मात्रै हो। ज्योतिष आफैमा सिद्ध गरिसकिएको विज्ञान हो, प्रमाणित गरिसकिएको विज्ञान हो, जसको आधारमा आज खगोल र भूगोलको अध्ययनको लागि त्यहाँभन्दा अर्को बेस नै छैन। ज्योतिष शास्त्रभन्दा पूर्वीय दर्शनको वैदिक ज्योतिष शास्त्रका फर्मुला र सिद्धान्तभन्दा बाहिर खगोल र भूगोलको अध्ययनमा जुन विज्ञानले अनुसन्धान गरिराखेको छ त्योभन्दा बाहिरी अन्य कुनै सिद्धान्तहरू स्थापित हुन सकेकै छैन, आधार खडा हुन सकेकै छैन त्योभन्दा बाहिर। त्यसलाई नै आधार मानेर सूर्यको नाम सूर्य राखियो, त्यसको नाम मुन भनेर अङ्ग्रेजीमा भलै राखियो, अलग अलग देशमा अलग अलग भाषामा त्यसलाई अलग अलग भन्नेला, तर विषय चिज एउटै हो। बुधको खोजी गरिएको छ, अहिले त्यसको सम्बन्धमा अनुसन्धान भइराखेको छ भने सूर्यको सबभन्दा नजिकको ग्रह बुध हो र बुधको बारेमा अब थप अध्ययन गर्न आवश्यक छ भनेर अब खोजका सिलसिलाहरू अगाडि बढाउँदा बुध भनेको के हो, त्यसको परिभाषा कसरी गरिएको छ, अनि त्यसको अस्तित्व के छ, गुण र स्वभाव कस्तो छ, त्यसको चाहिँ क्षेत्रफल कति छ, यी सम्पूर्ण चिजहरू वैदिक ज्योतिषको सिद्धान्तको आधारमा नै, त्यसलाई नै आधार मानेर, बेस मानेर, जग मानेर अरू थप अनुसन्धान हुन स्वाभाविक हो खोज्नु, तर त्यसैलाई आधार मानिएको छ। मङ्गलको आज मार्समा सम्पूर्ण खोजीहरू अध्ययनहरू भइराखेको छ भने त्यसको सम्पूर्ण आधार पूर्वीय दर्शनलाई र त्यसमा पनि वैदिक ज्योतिषका नै सिद्धान्त र सूत्रको आधारमा त्यसको खोज भइराखेको छ। आज शुक्रको अनुसन्धान भइराखेको छ, खोज भइराखेको छ। अहिले शुक्रको बारेमा धेरै कुरोहरू विज्ञानले भन्न खोजिराखेको छ, तर पुष्ट गर्न सकेको छैन। आधार कहाँबाट मानिएको छ? शुक्र छ, शुक्र ग्रह हो भनेर पहिला अस्तित्वमा शास्त्रमा अङ्कित गरेको र त्यसको बारेमा व्याख्या गरेको ज्योतिष शास्त्र नै हो। अनि त्यसलाई आधार मानेर अरू कसैले खोज्यो, थप अनुसन्धान गर्यो भनेदेखि यसो भनेको छ, पूर्वीय दर्शनमा के भनिएको छ त, हामीले यो देखियो यस्तो हो कि पूर्वीय दर्शनले के भनेको छ, प्यारललमा राखेर हेरिँदैछ विज्ञान। अनि यो विज्ञानलाई हामीले कहीँ शङ्काको घेरामा ल्याउनु र यो प्रति बिल्कुलै अनास्था गरिदिनु। ब्रह्माण्डको हिजो नै आकाशगङ्गाको निर्माण हिजो नै भइसकेको छ, पृथ्वीको हिजो नै भइसकेको छ भने आज त्यसले कहाँ प्रभाव पार्दछ, यो त हिजैदेखि अस्तित्वमा थियो, त्यो भन्ने कुतर्क हो, कुतर्कहरू हुन्। तर्क पनि कमसेकम ग्राह्य होस्, स्वीकार्य होस्, तर्क तर्कपूर्ण नै होस्। कुतर्कले के गर्छ, आफूलाई कमजोर बनाउँदछ। तर्कमाथिको तर्कले आफूलाई प्रखर बनाउँदछ र हामी प्रखरतापट्टि लाग्यौँ भने अझै सुनमा सुगन्ध हुन्छ, थप रहस्यहरू उजागर हुन्छन्, थप जान्न पर्ने विधाहरू अगाडिपट्टि निस्किन्छन्, थप शोध र खोजमा सहयोग पुग्दछ। तसर्थ दर्शकवृन्द, हामीहरूले पनि गुरु आचार्यहरूले, ज्योतिषहरूले भन्ने पनि यिनै विषयहरूलाई आधार मानेर नै बोल्ने हो। यदि कसैले त्योभन्दा बाहिर गएर बोल्दछ भने त्यो गलत हो।
र खगोलमा जुन चेन्जिङ आउँछ भूगोलमा त्यही चेन्जिङ आउँछ र जीवनमा त्यही चेन्जिङ आउँछ। पिण्ड अनुसारको ब्रह्माण्ड छ, ब्रह्माण्ड अनुसारको पिण्ड छ। ब्रह्माण्डमा पर्ने प्रभाव पिण्डमा पर्दछ र पिण्डको प्रभाव ब्रह्माण्डमा पर्दछ। यो शास्त्रले भनिराखेको छ भने हामीले त्यसलाई अर्थोक मान्न पर्ने विषय छैन, डाउट गर्नुपर्ने विषय छैन। त्यसै गरी अब खगोलमा आउने चेन्जिङहरू, ग्रहहरू एउटा क्षेत्रबाट अर्को क्षेत्रको यात्रा गरिराखेको हुन्छ, निरन्तर रूपमा गतिशील छ, यो एक सेकेन्ड पनि रोकिँदैन। कहिलेकाहीँ यसले स्पिड लिन्छ, अतिचारमा दौडिन्छ ग्रहहरू, र कहिलेकाहीँ ब्याक हुन्छ। सम्भावना उसले यस्तो किसिमको ऊहरू देखेको हुन्छ कि आफ्नो व्यास र वृत्तमा अन्य कुनै ग्रहहरू टक्राउने अवस्थाहरू आयो, अन्य ताराहरू साना ठुला ग्रहहरू आफ्नो उसमा चाहिँ आउँदैछ, आफ्नो बाटोमा मार्गमा आउँदैछ भने उसले अचानक गतिलाई परिवर्तन गर्न सक्दछ, स्पिडलाई कम गरिदिन्छ, फेरि पछाडिपट्टि आइदिन्छ अनि स्पिडलाई बढाउँछ। त्यो विश्रामको अवस्थाहरू अथवा गति शून्यको अवस्थाहरू अथवा चाहिँ त्यसको गतिलाई चाहिँ स्लो मन्द गतिमा लैजान्छ। अनि त्यसको मन्द गति र अतिचारको गति भएको अवस्थामा पनि यहाँ भूगोलमा प्रभाव पर्दछ। त्यसै गरी दर्शकवृन्द, यो 30 सेप्टेम्बर यानि 17 वैशाख 17 गतेदेखि असोज 1 गतेसम्म शनि वक्र हुँदैछ। बृहस्पति वक्र भइसकेको छ र अब शनि वक्र हुँदैछ। त्यसमा पनि अब अगाडि गएर सूर्य, अहिले त सूर्य र शुक्र दुईटै उच्च राशिमा गइराखेका छन्, उच्च स्थानमा छन्। अब यी दुईटैको अवस्थाहरू चेन्ज हुँदैछ। सूर्य कमजोर हुँदैछ। अहिलेको समय राम्रो छ, तथापि जेठको महिनामा जेठ 1 गतेबाट सूर्य कमजोर हुन्छ। सूर्य राज्य हो, सूर्य शासन हो, सूर्य सत्ता हो, सरकार हो। अनि सूर्य कमजोर हुनु राज्य कमजोर हुनु हो, शासन कमजोर हुनु हो, सरकार कमजोर हुनु हो अथवा विवादित हुनु हो। अनि यी दुवै ग्रहहरू एउटै राशिमा, शुक्र र सूर्य दुईटै ग्रहहरू एउटै राशिमा जब यात्रा गर्दछन्, यहाँ प्रभाव अवश्य पार्दछ, यहाँ त्यसको प्रभाव अवश्य पार्दछ। अब मङ्गलले पनि गति चेन्ज गर्न गइराखेको छ, आफ्नो राशि परिवर्तन गर्न गइराखेको छ। केतु अलरेडी शनिसँग बसिराखेको अवस्था छ। अनि यी सम्पूर्ण ग्रहहरूको जब बुधले पनि अब गति आफ्नो चेन्ज गर्ने जेठको महिनामा नै छ, मे महिनामा नै छ। अब यो सबै उथल पुथलको अवस्थाहरू सिर्जना गर्दैछ प्लानेट्सहरूको चालले। अनि त्यसले कुनले कहाँनिर प्रभाव पार्दछ, विशेष गरी भारतमा सूर्यको प्रभाव एकदमै धेरै, हाम्रो देशमा नै पर्छ, त्यहाँ मात्रै होइन, तर भारतको जुन उसकै राशिमा शनिको गोचर हुनु, उसकै राशिमा अब यो सूर्यको मित्र राशिको चाहिँ सूर्य कमजोर हुन पुग्नु, त्यही समयमा त्यहाँ शासन सत्तामा परिवर्तन आउनु, त्यहाँ चुनावको माहौलहरू बनिराखेको छ, त्यसले त्यहाँ धेरै कुरोहरू प्रभाव पार्दछ। अर्को चिज अग्नितत्व र वायु तत्त्वको सम्मिश्रण भइराखेको छ। अग्नितत्वलाई प्रदीप्त गर्नलाई फुक्न पर्दछ, आगोलाई अझै धेरै उग्र बनाउनको लागि फुक्न पर्दछ, वायुको सहारा चाहिन्छ। अनि वायु र अग्निको जब सम्मिश्रण हुन्छ त्यहाँनिर अग्नि प्रदीप्त हुन्छ अथवा राज्य कठोर हुन सक्छ। अनि त्यहाँनिरबाट निस्कने जुन परिणामहरू हुन्छ त्यो जीवन र जगतमा प्रभावकारी हुन्छ। चाहे त्यसले नेगेटिभ प्रभाव पारोस्, चाहे त्यसले पोजिटिभ प्रभाव पारोस्, प्रभाव त्यस्तो निस्कन्छ। अनि यही हो ग्रहको चाल र प्रभाव। भूगोलमा पर्ने ग्रहको चाल र प्रभाव यही हो। त्यो गति त्यहाँ निरन्तर रूपमा जारी छ। कालपुरुषको निर्देशन अनुसार नै सम्पूर्ण प्लानेट्सहरू चलेको हुन्छ र त्यसकै आधारमा समय कालखण्ड निर्धारण भएको हुन्छ र कालखण्डका घटना परिघटनाहरू पनि त्यसैको आधारमा फिक्स भएको हुन्छ। अनि यी विषयहरूलाई हामीले यति महत्त्वपूर्ण वैज्ञानिक विषयहरू र आधारहरूलाई हामीले अन्यथा सम्झ्यौँ भने हामीहरूको विवेकको शून्यता, न्यूनता हुन सक्दछ दर्शकवृन्द। र विज्ञानले भेद गर्दैन, विज्ञानले विवादमा लैजाँदैन, विज्ञानले जिज्ञासा जन्माउँदछ र उपभोगप्रति, शोधप्रति प्रेरित गर्दछ। यो विज्ञानको वास्तविक गुण र स्वभाव हो र विज्ञान विज्ञान नै हुन्छ। ज्ञानपछि विज्ञानको प्रादुर्भाव हुन्छ, ज्ञान बिना विज्ञान सम्भव छैन। र यिनै विषयहरूको साथमा अझै थप मैले कुनै ऊहरू तपाईँको 12 राशिमा कस्तो किसिमको प्रभाव रहन्छ, ग्रहमण्डलको चेन्जिङले, परिवर्तनले, राशि परिवर्तनले कस्तो किसिमको प्रभाव तपाईँको जीवनमा पार्न सक्दछ, ब्रह्माण्डको पिण्डमा कस्तो किसिमको असरहरू पर्दैछ, पिण्डको चाहिँ भोग्न पर्ने ब्रह्माण्डमा जुन चाहिँ पिण्डले शरीरमा चाहिँ देहमा कस्तो किसिमको प्रभावहरू पार्दछ, जीवन र जगतमा कस्तो किसिमको प्रभावहरू पार्दछ र भोगाइमा कस्तो किसिमका चेन्जिङहरू, परिवर्तनहरू ल्याउँदैछ, यस विषयमा मैले छिट्टै नै यहाँहरूलाई कुनै भिडियोहरू जारी गर्नेछु। यहाँहरूको यो महिना, आगामी महिना कस्तो छ, कुन कुन राशिले अपनाउनु पर्ने के, गर्नुपर्ने के र नगर्नुपर्ने के, यसको सम्बन्धमा म सटिक विश्लेषणहरू लिएर म आउनेछु। मेरो युट्युब च्यानलहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा मेरा कार्यक्रमहरू छन्, त्यसलाई हेरेर, अध्ययन गरेर, सुनेर तपाईँहरूका तर्कहरू पनि राख्न सक्नुहुनेछ र त्यसलाई मैले सूक्ष्म अध्ययन गरेर यहाँहरूका तर्कको चाहिँ तर्क र जिज्ञासाको सम्बोधन गर्ने कोसिस पनि म गर्नेछु। र यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउनतिर लाग्दछु। कोही दर्शकहरू आइसक्नु भएको छ र मैले उहाँहरूका जिज्ञासाहरूलाई पनि सुन्न पर्ने हुन्छ, तपाईँहरूका जिज्ञासाहरूलाई सुन्न पर्ने हुन्छ। कति सक्छु, कतिजनाको एटेन्ड गर्न सक्छु, तर पनि मैले सार्वभौमिक रूपमा तपाईँहरूको हितका लागि केही विषयहरू सबैको हितको लागि, सबैको जिज्ञासालाई समाधान दिने गरी अथवा एन्सर दिने गरी मैले कार्यक्रमहरू लिएर आएको हुन्छु। कार्यक्रम तपाईँहरूको हो, हेर्दै गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हजुर हजुर, म सुनिरहेको छु।
हजुर नमस्ते। हेलो,
हजुर हजुर, नमस्कार।
होइन तपाईँले केही पनि नभनिकन मेरो कुरो सुनिराखेर मात्रै के भएर तपाईँको केही सुन्न मात्रै चाहनु भएको हो कि आफ्नो विषय राख्न चाहनु भएको?
हजुर, विषय नै राख्ने हो गुरु, लिएर आउने हो।
तपाईँको राख्नु छ भनेदेखि तपाईँले आफ्नो नाम, कहाँबाट बोल्दै हुनुहुन्छ, कसको बारेमा बोल्दै हुनुहुन्छ, कसको बारेमा जान्न चाहनुहुन्छ, त्यो कुरोहरू भन्नु पर्यो नि हजुर।
हजुर, म पोखराबाट हो, टिका कुमारी पोखरेल। अनि मेरो छोरोको बारेमा सुन्नु।
तपाईँको छोरोको बारेमा जान्न चाहनुभयो आज?
हजुर।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2052 साल
2052 साल
मङ्सिर 22 गते
मङ्सिर 22 गते
दिउँसोको 1:30 बजे।
दिउँसोको 1:30 बजे। जन्म कास्कीकै हो?
हजुर, स्याङ्जाको जन्म हो।
स्याङ्जाको जन्म हो।
हजुर।
अनि यो शुक्रबार हो होइन?
हजुर, शुक्रबार हो।
अनि बाबुको बारेमा केही विशेष जानकारी छ कि समग्रमा भनिदिनु पर्ने?
यसको अब विदेशतिर जाँदा ठिक हुन्छ कि यहीँ आफ्नै देशमा गर्दा ठिक हुन्छ कि पढ्दा ठिक हुन्छ कि पढाइ कतिकोसम्म जाने लेखिएको छ, अब मातापिताप्रति माया ममता कस्तो छ, यसको बिहा कहिले गर्दा ठिक हुन्छ, सबै भनिदिनु न गुरु।
ल अब ध्यानसँग सुन्नुहोस्। बाबुको मिथुन राशि हो।
हजुर, मिथुन राशि।
अब तपाईँको छोराको मीन लगन रहेको छ। मीन लगनमा केतु बसेर यसले उत्कृष्ट नै योग, यसले बृहस्पतिको नै स्वरूपलाई धारण गरिराखेको छ भने बृहस्पति भने दशौं घरमा रहेको छ र यसले विशिष्ट योग बनाएको छ। तपाईँको छोराको मिथुन राशिको स्वामी बुध हो। बुध पनि गएर दशम भावमा नै बसिराखेको छ र सूर्य फरक छ। चारवटा ग्रहहरू एक ठाउँमा बसेको छ र यसले उत्कृष्ट राजयोग बनाइराखेको छ मङ्गल दशम भावमा रहेर।
त्यो पनि बृहस्पतिको घरमा बृहस्पति स्वराशिस्थ रहेको अवस्था छ। समग्र कुण्डली राम्रो छ। विदेशको योग बाह्रौँको शनि आफ्नै राशिमा रहेको छ। यसले विदेशको नागरिक, विदेशको सिटिजन बनाउने अथवा विदेशी संस्थाहरूसँग आबद्ध भएर वैदेशिक धन मनज्ञ कमाउने कुण्डली हो। तपाईँको छोराको विदेशको बारेमा जुन सोध्नुभयो, विदेश अति उत्कृष्ट, वैदेशिक संस्थाहरूसँग आबद्ध भएर काम गर्दा उत्कृष्ट, यस्तो किसिमको देखिएको छ। अब अहिलेको वर्तमान अवस्था पनि बाबुको 27 वर्षसम्म बृहस्पतिको कर्मस्थानको बृहस्पति स्वराशिस्थ छ। यसले उत्कृष्ट समय प्रदान गरिराखेको छ। विद्या क्षेत्र अति उत्कृष्ट हो, विद्वान मान्छे हो, तार्किक मान्छे हो र जति ऊ धार्मिक बन्यो, आध्यात्मिक बन्यो, भगवानप्रति र भाग्यप्रति जति भरोसा गर्यो, मातापिताको जति आज्ञालाई पालना गर्यो, त्यति नै उसको भाग्य चम्कने ग्रह छ। किनभने बृहस्पति आफ्नै राशिमा कर्मस्थानमा रहेको छ। यो विशिष्ट योग हो। अनि अर्कातिर योगिनी अन्तर्गत तपाईँको बाबुको उल्काको दशा चलिराखेको छ। गुण र स्वभाव जुन ठाउँमा उच्च नीच जहाँ जे भएर बसे पनि ग्रहले आफ्नो गुण र स्वभाव अनुसारकै कर्म गराउँदछ। गुण र स्वभावको प्रभाव रहन्छ र यसले यो बाह्रौँको शनिको उल्का भएको हुनाले अलि छिट्टो रिसाउने, आक्रोशमा आइदिने, क्विक डिसिजन गर्ने, अलि चाँडो हतोत्साह हुने यस्तो किसिमको सङ्केतहरू देखाउँदछ। अनि यसको लागि उल्काको अलिकति जप हवन आदि गरी ग्रह शान्ति गराइदिँदा राम्रो छ। किनभने शनि बाह्रौँ भावमा रहेको छ, चोटपटकको सङ्केत पनि यसले गर्दछ अलिकता। अनि लग्नेश गएर जब कर्मभावमा बस्दछ भने यसले धेरै दोषहरू चाहिँ न्यून गर्दछ। सूर्य बली छ अनि पराक्रमको भाव, राज्य भाव उसको एकदमै राम्रो रहेको छ र समग्रमा छोराको कुण्डली उत्कृष्ट छ। मातापितासँगको सम्बन्ध राम्रो रहन्छ, अथाह सम्पत्ति कमाउन सक्ने, नाम र दाम दुवै कमाउन सक्ने छोरा छ। विवाह भने अलिकता विवादित हुन सक्दछ। हुन त उत्कृष्ट राहु हो, कन्या राशिको राहु छ, तथापि सप्तम घरमा राहु रह्यो भने अलिकता भ्यामी, शङ्का उपशङ्का र प्रेम प्रसङ्गहरूमा अलिकता फेलियर हुने ग्रहहरू देखिन्छ र अलिकता डिफ्रेन्ट कास्टमा विवाह हुने अथवा फरक धर्म फरक चाहिँ जातमा विवाह हुने यस्तो किसिमको देखिन्छ, वर्गमा विवाह हुने। अनि यसको मतलब यो होइन कि मैले फरक भन्नाले के भने गलत अर्थ नलागोस्। केही दिन पहिला पनि यहाँहरूलाई म जानकारी गराउन चाहेँ, यहाँ प्रसङ्ग निस्केको हुनाले त्यो कुण्डलीमा पनि मैले सातौँमा शनि नै देखेको थिएँ, निच्च शनि। अनि यो कुण्डलीमा पनि तपाईँको छोराको कुण्डलीमा पनि राहु उच्च छ, तथापि ऊ सप्तम भावमा रहेको छ। सातौँमा राहु रह्यो भनेदेखि बेमेलको विवाह भनेर भन्दछ। अनि हामीहरूले भन्दाखेरि डिफ्रेन्ट कास्टमा, फरक जातमा अथवा तल्लो उपल्लो जातको विवाह भनेर मैले भन्दाखेरि तल्लो र उपल्लो भन्ने शब्दलाई नै कुनै ठाउँमा अपव्याख्या गरियो भने यो बुझाइमा फरक लाग्दछ मलाई। किनभने मैले कुनै जाति विशेषलाई फलानु जातमा विवाह हुन्छ, फलानु जात तल्लो हो, फलानु जात माथिल्लो हो भनेर मैले त्यसरी कहिल्यै पनि भनेको छैन र भन्न खोजेको पनि होइन। अनि यो चाहिँ तपाईँको छोराको कुण्डलीमा यस्तै किसिमको अलिकता ग्रह छ सप्तम भावमा। यसले अलिकता त्यस विवाह सम्बन्धीमा केही कठिनाइहरू आइदिन सक्दछ। तसर्थ जुराएर, राम्रोसँग जुराएर, म्याच गराएर बुवा आमाको आज्ञा अनुसारको विवाह गर्नाले उत्कृष्ट विवाह हुन्छ। मैले कुण्डलीको आधारमा, मैले कुनै व्यक्ति विशेषको आग्रह, पूर्वाग्रह, द्वेष केही पनि छैन। तपाईँले दिनुभयो इन्फर्मेसन, त्यसको आधारमा राम्रोको पनि व्याख्या गरेको हुन्छु, नराम्रोप्रति पनि सतर्क गराएको हुन्छु। अनि त्यही चिजहरू मैले भन्ने हो यहाँबाट। तसर्थ कसैले गलत अर्थ नलगाउनु होला। यस्तो छ समग्रमा यो उल्काको स्वस्ति शान्तिहरू गराइदिनुहोस् र एउटा बृहस्पतिलाई अझै उत्कृष्ट बनाउनको लागि पुष्पराजको औँठी धारण गर्नुभयो। बिहिबारको दिनमा माछा मासुहरू खानु भएन भने तपाईँको छोराको अझै धेरै राम्रो विशिष्ट योग बन्नेछ र भाग्यले अझै धेरै काम गर्नेछ। यी मैले दिएका उपायहरू गर्नुहोला। के गर्ने के नगर्ने दुईटै विषयहरू मैले भनिदिएको हुन्छु। यसको पालना गऱ्यो भने विशिष्ट योग लिएर जन्मिएको उत्कृष्ट सन्तान छ, श्रेष्ठ सन्तान छ। तपाईँको कुलको मर्यादा र इज्जतलाई चाहिँ चार चाँद लगाउने खालको, तपाईँको कुललाई रोशन गर्ने खालको सन्तान जन्मिएको छ। बधाई छ तपाईँलाई। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सिन्धुपाल्चोकदेखि रमेश कोइराला भनिरहेको छु गुरु।
सिन्धुपाल्चोकबाट।
हजुर।
कतिको हेर्नुहुन्छ सिन्धुपाल्चोकतिर कार्यक्रम?
हजुर, हेर्छौँ ठिकै।
अनि तपाईँको त्यो टिभीको भोल्युमलाई अलिक कम गरिदिनुहोस् अथवा तपाईँ टिभीको रेन्जभन्दा बाहिरबाट बोलिदिनुहोस्।
म टिभी हेर्नुभन्दा बाहिर छु।
त्यहाँ आवाज आइरहेको छ, त्यही भएर भन्दैछु मैले।
हजुर,
तपाईँको आज कसको बारेमा जान्न चाहनुभयो कोइरालाजी?
मेरो बहिनीको बारेमा गुरु।
तपाईँको बहिनीको जन्ममिति र समय दिनुहोस्।
2051 साल
2051 साल
पौष 5 गते
पौष 5 गते
बेलुकी 8:15 जाँदा
बेलुकी 8 बजेर 15 मिनट जाँदा,
सिन्धुपाल्चोक।
15 मिनट जाँदा सिन्धुपाल्चोक। सिन्धुपाल्चोक यो मङ्गलबार हो नि होइन?
हजुर।
अब मैले तपाईँको बहिनीको कुण्डली निकालिसकेको छु। अब समग्रमा कर्कट राशि छ होइन बहिनीको?
हजुर।
कर्कट राशिको स्वामी चन्द्रमा, कर्कट लगनमा नै चन्द्रमा लग्नमा भयो भने सुन्दर मधुर वाणी तथा चिसोको समस्या, गलाको समस्या, टन्सिलको, मुखको घाउहरूको समस्याहरू बेला बेलामा देखिने ग्रह छ बहिनीको। अनि यसको लागि चन्द्रमाको अलिकति उपायहरू गर्दा राम्रो हुन्छ।
हजुर।
र राहु र शुक्र चतुर्थ स्थानमा रहेको छ। यसले अलिकता आमाको स्वास्थ्य र म्यारिज सम्बन्धीका कठिनाइहरूको सङ्केत गर्दछ। अनि सूर्य र बुध बुधादित्य योग छैटौँमा रहेको छ र यसले अलिकता आफन्तहरूमा वैमनस्यताहरू अथवा दुश्मनी हुने, बिरादरीमा कुलमा सूर्यले कुलको, बृहस्पति र सूर्यले कुलको चाहिँ नेतृत्व पनि गर्दछ, प्रभाव पार्दछ। यसले आफन्तहरूमा अलिकता काका ठुलबुवाहरू कुलमा मेलमिलापहरू नभएको देखिन्छ। शनि अष्टम स्थान विदेशको योग बनाएको छ र दशौंको केतु मङ्गलको घरमा रहेको छ। यसले मङ्गलको स्वभाव अनुसारको कर्म गर्दछ र बहिनीले उद्योग व्यवसाय विशेष गरी बिजुलीका विद्युत सम्बन्धीका कामहरू, पेसाहरू त्यस्तो गर्नाले पनि धेरै राम्रो हुन्छ कार्यक्षेत्रमा। अब तपाईँको अहिलेको अवस्था भने यो 25 वर्षको समय, 25 पुगेर 26 लाग्दाको समय बहिनीको समग्रमा कस्तो छ भन्दा 34 वर्षसम्म बुधको दशा चल्दैछ, चलिरहेको छ र बुधको अवस्था छैटौँ भावमा रहेको छ। यसले अलिकता कर्म भङ्ग गराउँछ कि भन्ने किसिमको सङ्केतहरू पनि देखिएको छ। तथापि बुधको पक्का घर हो छैटौँ घर, यसले मामलीको नजिकमा आश्रयमा रहने र घरपट्टि पिताजीपट्टि भन्दा मामलीपट्टिको चाहिँ अलिकति उ गराउने, तर पछि गएर जस नपाउने, केही अपजसहरू खेप्न पर्ने यो सङ्केत देखिएको छ। 27 वर्षसम्म सिद्ध छ, राहुसँग शुक्र बसेको छ चतुर्थ स्थानमा, माताजीको अपरेसन आदिको सङ्केत, अनि विवाह सम्बन्धीको अलिकति कठिनाइहरू, वैवाहिक जीवनमा अलिकति तनावहरू आउने सङ्केत देखिएको छ। तथापि यो शुक्रको सिद्धाको, कमजोर शुक्रको सिद्धाको उपायहरू गरियो भनेदेखि सिद्धाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउने र गौको सेवा गर्नाले पारिवारिक जिन्दगी राम्रो हुने, उहाँलाई चाहिँ यो लेडिज सम्बन्धीका समस्याहरू केही देखिने, टाउको सम्बन्धीको समस्याहरू देखिने, अलिकता राहुसँगै रहेको हुनाले यो छोप्ने बिमारीहरू अथवा मानसिक समस्याहरू केही देखिने सङ्केत गरेको छ। यसको लागि यी उपायहरू गर्ने र गौमूत्रको स्नान गर्ने, अलिकता गौमूत्र जलमा मिसाएर स्नान गर्नाले यी दोषहरू समाप्त हुनेछन्। समग्रमा राम्रो छ। स्वदेशभन्दा विदेशको योग राम्रो देखिएको छ र ग्रहको उपायहरू गर्न आवश्यकता छ। एउटा मोतीको औँठी भने उहाँले राम्रो ओरिजिनल मोतीको औँठी सोमबारको दिनमा सिद्ध गरेर दायाँ हातको चाहिँ कान्छी औँलामा धारण गर्ने र सोमबारको व्रत राख्ने, सोमबार माछा मासुहरू नखाने, सोमबार भगवान शिवको ओम शिवाय नमः यो मन्त्रको जप गर्नाले उहाँको भाग्य वृद्धि हुनेछ र रोकिएका कार्यक्षेत्रहरू सफल हुनेछ। सानो सानो कुरोले दुखी हुने, अपसेट हुने अवस्थाहरू रहने छैन। यी उपायहरू गर्नुहोला। हजुर
गुरु, यो बहिनी बाहिर अप्लाई गर्दैछ कि, अनि त्यो कुन बार गर्दा राम्रो होला भन्ने पनि एकचोटि हेर्नु थियो।
हजुर। उहाँको सोमबार पनि राम्रो छ, उहाँको लागि सोमबार पनि राम्रो रहेको छ र उहाँले बिहिबारको दिनमा गर्नुभयो भने पनि, सोमबार र बिहिबारको दिनमा गर्नुभयो भने त्यसमा पनि अझै अप्लाई गर्ने दिन, विशेष गरी राम्रो सर्वार्थ सिद्धि योग परेको दिन अथवा राम्रो चाहिँ दिन पर्यो भनेदेखि त्यस्तो दिनमा अप्लाई गर्नाले भिसा लाग्ने संयोग बनेको छ, भिसा लाग्दछ।
हजुर,
र भिसा लागेर जानु मात्रै कुरो होइन, उहाँ गएर पनि सफल हुने, विदेशी धनहरू कमाउने ग्रह एकदमै छ र यो उपायहरू अवश्य गराइदिनु होला। र राम्रो त्यहाँ नजिकमा तपाईँको अहिले त मैले यहाँबाट हेरेर भन्न सक्ने अवस्थाहरू, किनभने म स्टुडियोमा छु, पात्रो हेर्नलाई सम्भव छैन, नत्र राम्रो योगहरू, राम्रो समय साइतहरू हेरेर अप्लाई गर्नुभयो भने अझै राम्रो होला, भिसा लाग्दछ र विदेशको योग सफल हुन्छ। तपाईँको बहिनी बौद्धिक स्तरको मान्छे हो र सबैको भलो गर्न चाहने, सबैको कल्याण गर्न चाहने मान्छे हो। उहाँको समग्र भविष्य चाहिँ राम्रो छ। एक दुईटा क्षेत्र जहाँनिर अलिकति विवादित र अप्ठ्याराहरू छन्, त्यो उपायहरू मैले भनेको उपायहरू गरिदिनु होला, निश्चित रूपमा सफलता मिल्नेछ।
हुन्छ, हस्, धन्यवाद।
ल हुन्छ कोइरालाजी, कार्यक्रम हेर्दै गर्नुहोला। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, प्राइम टाइम हो?
प्राइम टाइम नै हो, तपाईँले प्राइम टाइममै गरिराख्नु भएको छ, देखिराख्नु भएको छ त। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँहरूले डाइरेक्ट हामीसँग जोडिएर जो प्राइम टाइम टेलिभिजन हेरेर यस टाइम ज्योतिष दर्पण कार्यक्रम हेरिराख्नु भएको छ, यसमा जुन दायाँपट्टिको साइडमा ल्यान्डलाइनको नम्बर दिएको छ त्यो हाम्रो स्टुडियोको नम्बर हो भने बायाँपट्टि जुन इन्फर्मेसनहरू दिएको छ त्यो इन्फर्मेसनहरू मेरो सम्पर्क कार्यालयको इन्फर्मेसन र कलहरू हो र तपाईँहरूले यसमा सम्पर्क गरेर अहिलेको लागि लाइभ एटेन्ड गर्न चाहनुहुन्छ, स्टुडियोको दायाँपट्टिको नम्बरमा डायल गरेर सम्पर्क गर्नुहोला। बायाँपट्टिको हाम्रो कार्यालयमा सम्पर्क गरेर सेवा ग्रहण गर्न चाहनुभयो, परामर्श लिन चाहनुभयो भने स्टुडियोभन्दा पछिको समयमा यहाँहरूले परामर्श लिन सक्नुहुनेछ र हाम्रो कार्यालयमा सम्पर्क गर्नको लागि हो त्यो भने। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो हेलो, सायद उहाँसँगको पनि हाम्रो सम्पर्क विच्छेद भएको छ र कहिलेकाहीँ प्राविधिक गडबडीहरू हुन्छन्, त्रुटिहरू हुन्छ, टेक्निकल त्रुटिहरू।
हेलो
हजुर, कहाँबाट को बोल्नुभयो? हेलो,
हेलो, हजुर
कहाँबाट को बोल्नुभयो? तपाईँले टिभीको भोल्युम कम गर्नुहोस् न,
हजुर, हेलो।
सुन्नुभएको छैन मलाई,
अलिअलि आवाज आएको गुरुजी,
आवाज आएको छैन।
आछ, अलिअलि आछ।
अलिअलि होइन, राम्रोसँग आउन पर्यो। तपाईँ त्यो टिभीको भोल्युमलाई कम गर्नुहोस् अथवा टेलिभिजनभन्दा अलिकति पर गएर बोल्नुहोस्।
बाहिर छु गुरुजी,
ल भन्नुहोस्, कहाँबाट को बोल्नुभयो?
बुटोलबाट हो गुरुजी, बुटोलबाट, पवित्रा गौतम।
ए बुटोलबाट बोल्नुभयो। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
छोराको बारेमा गुरुजी।
छोराको जन्ममिति र समय दिनुहोस्।
2053 साल
2053 साल
फागुन महिनाको 23 गते
फागुन महिनाको 23 गते
बेलुका 4:45 जाँदाखेरि हो।
4:45। जन्म कहाँको हो? त्यहीँ रूपन्देहीकै बुटोलकै हो?
यही रूपन्देहीको हो गुरुजी।
अनि बाबुको बिहिबार छ है?
हजुर, बिहिबारको जन्म हो गुरुजी। अनि ऊ इन्डियन आर्मीमा छ, 4 वर्ष भयो भर्ती भएको। अनि हेराउँदाखेरि अन्त नि अलिअलि हेर्दाखेरि राम्रो छ भन्नुहुन्छ। अनि अलिक झनक झनक रिसाउँछ, मान्न त हाम्रो कुरा सबै मान्छ। समग्र उसको विवाहको बारेमा पनि एउटा केटीसँग पश्चिमतिर दिशाको केटीसँग रिलेसनसिपमा छ, त्यो हामीलाई पनि थाहा छ गुरुजी। उसको विवाह कहिले गर्दा राम्रो हुन्छ, अनि लभ म्यारेज राम्रो हुन्छ कि एरेन्ज म्यारेज राम्रो हुन्छ कि, अनि हामीसँगको सम्बन्ध कस्तो हुन्छ, एउटा बहिनी छ बहिनीसँग सम्बन्ध कस्तो हुन्छ, उसको समग्र भविष्यको बारेमा बताइदिने गुरुजी। कस्तो गर्छ, उन्नति प्रगति कतिको हुन्छ, अनि के के गर्दाखेरि अब द्वारा जबहरू के के गर्नुपर्छ त्यसको लागि सबै समग्रमा बताइदिनु होला गुरुजी। अनि गुरुजी घर मैले घरको जग पूर्ने भनेको कुन दिन राम्रो छ त्यो हो पनि बताइदिन सक्नुहुन्छ र गुरुजी?
घर सर्नलाई अहिले हेर्न मिल्दैन, मैले तपाईँको छोराको बारेमा भन्दछु। अब समग्रमा सुन्नुहोस्, तपाईँको छोराको केही कुरो तपाईँले भन्नुभयो, अब केही कुरो मैले भन्नुपर्ने हुन्छ, अब ध्यानसँग सुन्नुहोला है त।
हस् हुन्छ गुरुजी।
तपाईँको छोराको अहिलेको समय जुन चलिराखेको छ, अब समग्र कुण्डली कस्तो छ, अहिलेको समय कस्तो चल्दैछ, यो ध्यानसँग सुन्नुहोला। अब 23 वर्ष पुगेर 24 वर्षको समय बाबुको समग्रमा कस्तो चल्दैछ। 21 वर्षसम्म उल्का थियो र त्यसपछि सिद्धाको दशा सुरु भएको छ। सातौँको शुक्र उसको कमजोर शुक्र रहेको छ र कमजोर शुक्र अस्त छ। सप्तम स्थानमा सूर्यसँग सँगै बसेको छ शुक्र। यसले अलिकता वैवाहिक क्षेत्रलाई प्रभावित बनाउने र अलिकता फरकमा विवाह हुने सङ्केतहरू देखिएको छ। अनि उसको चाहिँ बाबुको कुण्डली अनुसार पश्चिम दिशा, उसको पश्चिम दिशा नै हो विवाहको लागि, नोकरीको लागि, क्यारियरको लागि। मिथुना तुला कुम्भ पश्चिम आयो, मिथुन तुला र कुम्भ राशिमा के अरे कुम्भ राशिको व्यक्तिलाई पश्चिम दिशा राम्रो हुन्छ। अनि अलिकता तपाईँलाई रोगी बनाउने, मामैलतिर कसैलाई अलिकता कष्ट हुने सङ्केत पनि गरिराखेको छ र उसको चिसोको समस्या, गलाको समस्या, श्वास प्रश्वासको समस्याहरू देखिन सक्दछ। शनि र केतु उसको जुन अष्टम स्थानमा रहेको छ, 34 वर्ष बाबुको लागि एकदमै कष्टकर समय देखिन्छ, विस्फोटक योग बन्न सक्दछ। त्यतिखेर अलिकता सतर्कता र महामृत्युञ्जयहरू 34 वर्ष बाबु पुगेर 35 लाग्ने बेलामा अलि केयर गर्नुहोला, ग्रहको उपायहरू गराइदिनुहोला। र 36 वर्षसम्म सङ्कटा पनि छ, त्यतिखेर राहुको सङ्कटा र शनि केतुसँग सँगै रहेर अष्टम स्थानमा विराजित छ। यसले विस्फोटक योग बनाएको छ, कष्टकर योग बनाएको छ। धेरै ठुलो कष्टहरू केही अङ्गभङ्ग हुन सक्ने सङ्केतहरू त्यतिखेर गरेको छ। सतर्क रहनुहोला। त्यतिखेर ग्रहको उपाय गर्दा समस्याहरू टरेर जाला र ती उपायहरू गर्नुहोला। बाबुको अलिकता कालसर्प योग पनि छ, कालसर्प योग दोष निवारण गर्नुहोस्। अङ्गारक योग छ, मङ्गल द्वितीय भावमा रहेको छ र राहुसँगै रहेर यो अङ्गारक योगको निर्माण पनि गरिराखेको छ र यसले अष्टम स्थानलाई पूर्ण दृष्टिले हेरिराखेको पनि छ। तसर्थ त्यो समय अलिकता ख्याल गर्न पर्ने देखिएको छ। उसको सेना, आर्मी, पुलिसमा राम्रै देखिएको छ र पद प्रतिष्ठा मेहनती छ, छोरो मेहनतबाट नडराउने खालको छ। अलिकता सूर्य र चन्द्र दुइटै कमजोर बनेको हुनाले मातापिताको कुरो त्यति नसुन्ने सङ्केत गरेको छ र आफ्नै जिद्दी, आफ्नै कुरोहरूलाई निर्णायक रूपमा पुर्याउन चाहने खालको स्वभाव छ। त्यति धेरै दयालु, कसैमाथि दया गर्न सक्ने त्यस्तो किसिमको उहरू छैन। जे छ फ्याक्ट कुरोहरू बोलिदिने, स्पष्ट बोल्ने त्यस्तो किसिमको हुन्छ र कसैप्रति कसैको संवेदनशीलतालाई धेरै महत्त्व दिने खालको अलि छैन बाबु। शुक्र अस्त भएको हुनाले दिदीबहिनीसँगको सम्बन्ध त्यति सुमधुर देखिँदैन र वैवाहिक जीवन अलिकता विच्छेदात्मक बनेको छ। जुराएर मात्रै कुण्डलीको म्याच गरेर विज्ञ गुरुहरूसँग दुईजनाको नै कुण्डली म्याच गरेर मात्रै विवाह गराउनुहोला, अन्यथा विवाह टुट्न सक्ने सम्भावना पनि देखाएको छ कुण्डलीले। हामीले जे भन्छौँ यो कुण्डलीको आधारमा मात्रै भनेको हुन्छ। कुण्डलीलाई पढेर तपाईँको छोराको कुण्डलीलाई जुन अध्ययन गरेर मैले भन्दैछु, यो शास्त्रले भनेको आधारमा नै मैले भनेको हुँ र यी उपायहरू गराइदिनु होला। समग्रमा छोराको राम्रै छ, भाग्यशाली छ, भोलि नाम दाम कमाउन सक्ने भन्ने छ। अलिकति चोटपटकहरूबाट बच्न पर्ने र पारिवारिक जिन्दगीमा अलिकता सम्झौता गरेर सुमधुर सम्बन्ध राखेर अगाडि बढ्यो भने समग्र परिवारमा र वैवाहिक जीवनमा राम्रो हुनेछ। यी उपायहरू गराइदिनु होला, निश्चित रूपमा लाभ मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, सायद हाम्रो अन्तिम कलर हुन सक्नुहुनेछ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
ए बर्दियाबाट बोलेको।
ए बर्दियाबाट को बोल्नुभयो? तपाईँले टिभीको भोल्युम कम गर्नुभएको छैन, टिभी सुन्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्न, अनि तपाईँको र मेरो संवाद कसरी सम्भव होला र मित्र? अलि टिभीबाट के अलिकता बाहिर निस्किनुहोस् कि टिभीको भोल्युमलाई म्युट गरिदिनुहोस्। हेलो।
हजुर गुरु, बहिनीको बारेमा सोध्न लागेको।
तपाईँको बहिनीको जन्ममिति र समय भन्नुहोस् मलाई।
2054 साल चैत 14 गते।
2054 साल चैत्र 14 गते
10 बजेर 20 मिनट।
10 बजेर 20 मिनट बिहानको हो?
हजुर।
20 मिनट। जन्म बर्दिया नै हो?
हजुर बर्दिया।
अब तपाईँको बहिनीको मैले शुक्रबारको जन्म रहेको छ होइन? तपाईँको बहिनीको कुम्भ राशि र शुक्रबारको जन्म रहेको छ। कुम्भ राशिको स्वामी शनि हो र बहिनीको कुण्डलीमा यो वृष लग्न रहेको छ र शुक्रको पोजिसन जुन छ, शुक्र भाग्यभावमा गएर बसेको छ र मित्र राशिमा रहेको छ, भाग्य प्रबल बनाउँदछ। चतुर्थ स्थानमा रहेको सिंह राशिमा रहेको राहुले माताजीको स्वास्थ्यमा अलिकति प्रतिकूलता ल्याउने सङ्केत गरेको छ र केतु र बृहस्पति दशम भावमा रहेर विशिष्ट योगको निर्माण गरिराखेको छ र समग्रमा नानीको कुण्डली हेर्दाखेरि जुन छ यो कुम्भ राशि, कुम्भ राशिको शनि पनि उत्कृष्ट ठाउँमा नै रहेको छ। प्राविधिक विषयहरू, टेक्निकल विषयहरू, मेडिकल विषयहरू नानीको लागि राम्रो छ। तथापि ग्रहहरू सूर्यद्वारा अस्त छन्। एकादश स्थान, यसले पञ्चम स्थानलाई पूर्ण दृष्टिले हेरिराखेको हुन्छ र विद्या क्षेत्रमा अलिकति जिगज्यागहरू आउने हो कि भन्ने सम्भावना छ र सप्तम स्थानको मालिक यो पाँचौँ दृष्टि राखेर एकादश स्थानमा बसेको छ र यसले विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि गराउँदछ, अलिकति अहमवादी बनाइदिन्छ, जिद्दी बनाइदिन्छ र अलि चाहिँ आफूलाई नर्मल बनाउने र कार्यक्षेत्रमा निरन्तर रूपमा आफ्नो कार्यमा तल्लीन रहने यो गर्नाले उहाँलाई धेरै राम्रो हुनेछ। र अहिले समग्रमा नानीको बुधको दशाको अवस्था चलिराखेको छ एकातिर भने अर्कातिर सङ्कटा छ। सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। देवीको मन्दिरमा बत्ती बाल्न लगाइदिनुहोस्। अष्टमीको दिनमा चण्डीको सम्पुट एउटा चण्डीको पाठ गराइदिनुहोस्। आफै पूजामा बसेर सङ्कल्प गरेर सङ्कटाजन्य दुष्प्रभाव निवारणको लागि भनेर सङ्कल्प गराएर राम्रो विज्ञ गुरुहरूसँग, स्पष्ट पाठ गर्न सक्ने गुरुहरूसँग चण्डीको पाठ गराइदिनुहोस्। यसले सङ्कटाको दुष्प्रभाव समाप्त हुनेछ र विवाह र क्यारियरको लागि अगाडि बढाउनेछ। पारिवारिक सम्बन्ध राम्रै रहन्छ, मध्यम खालको रहन्छ र धनको अवस्था, कमाइको अवस्था राम्रो रहन्छ। विवाह टुट्ने सम्भावना छैन। वैवाहिक जीवन राम्रै रहन्छ, सुमधुर नै रहन्छ। तर साना कुराहरूमा अल्झिन हुँदैन। साना वाद विवादहरू भने सधैँ निरन्तर रहने, अलिकता प्रतिक्रिया चाँडै रियाक्ट गर्नुपर्ने स्वभावको बहिनी भएको हुनाले वैवाहिक जीवनमा अलिकता खटबट, समय समयमा खटबटहरू चल्दा चल्दै पनि विवाह टुट्ने, दोस्रो विवाह इत्यादिको सङ्केत भन्ने देखिँदैन। राम्रै देखिन्छ। क्यारियर राम्रो छ। जबको क्षेत्रमा तेस्रो स्थानमा जन्मिएको घरबाट तेस्रो घरमा गएर स्थायित्व हुने, क्यारियरमा तेस्रो जबहरू गरियो भने राम्रो हुने, विदेशभन्दा स्वदेश राम्रो यस्तो देखिएको छ। र कला र प्रसाधन क्षेत्रमा काम गर्यो भने धेरै राम्रो हुन्छ। कला क्षेत्रमा, रचनात्मक क्षेत्रमा, मन्त्रणा क्षेत्रमा धेरै राम्रो हुने सङ्केत देखिएको छ। शुक्रले गर्दा शुक्र अति बली छ। यसले धन र भौतिक सुखमा चार चाँद लगाउनेछ, कमी आउने छैन। समग्रमा बहिनीको कुण्डली राम्रै छ। सङ्कटाको उपाय भने गराइदिनुहोला। मैले भनेका उपायहरूको पालना गर्नाले उहाँको जीवनमा परिवर्तन अवश्य आउनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमबाट तपाईँहरूबाट आज्ञा माग्नुपर्ने समय पनि आइसकेको छ, समय सिद्धिसकेको छ।
दर्शकवृन्द, मैले यहाँहरूलाई अनुरोध गरिरहेको हुन्छु, भनिरहेको हुन्छु, बुझाइमा र बुझाउनमा फरक पर्न सक्दछ, सोचमा फरक आउन सक्दछ। मेरो कुनै पनि तपाईहरूले जुन इन्फर्मेसन फोनको माध्यमबाट दिनुहुन्छ, मलाई टिपाउनुहुन्छ, त्यसकै आधारमा मैले सफ्टवेयरमा इन्ट्री गर्दछु। सफ्टवेयरबाट तपाईहरूको कुण्डली डिस्प्ले हुन्छ। डिस्प्ले भएको कुण्डलीलाई मैले अध्ययन गरेर त्यसको फलादेश गर्ने हो। मैले अन्य कुरोहरू मेरो कुनै पनि विशुद्ध रूपमा कुनै मेरो कुनै जाति विशेषलाई, वर्ग विशेषलाई, व्यक्ति विशेषलाई ह्युमिलेट हुने गरेर अथवा ठेस पुग्ने गरेर उहाँहरूलाई चाहिँ कतैतिरबाट चोट पुग्ने गरेर बोल्ने मेरो धारणा र आशय पटक्कै होइन र शास्त्रले पनि त्यो भन्दैन। अनि तपाईहरूले यसलाई सकारात्मक ढङ्गबाट लिइदिनुहोला र कसैलाई चित्त पर्दैन, तपाईहरूलाई कार्यक्रम राम्रो लाग्दैन भने कार्यक्रम नहेर्न सक्नुहुन्छ, तर कार्यक्रम हेर्नुहुन्छ, तपाईहरूलाई आस्था रहन्छ, विश्वास रहन्छ भने यति बुझिदिनु पर्यो कि ज्योतिष विज्ञान एउटा विज्ञान हो र त्यो विज्ञानको विधाको आधारमा कसैले केही हेरेको छ, आफूले जति अध्ययन गरेको छ त्यसको आधारमा प्रेडिक्ट गरेको हुन्छ र फलादेश गरेको हुन्छ र त्यसमा अन्यथा लिनुपर्ने कुनै कारण नै छैन भन्ने हिसाबले तपाईहरूले बुझिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरूबाट आज्ञा चाहन्छु। तपाईहरूको जीवनमा पनि यस्तै प्रकारका समस्या र जिज्ञासाहरू छन्, आफ्नो भाग्य र भविष्यको बारेमा जान्न चाहनुहुन्छ र केही परामर्श लिन चाहनुहुन्छ ज्योतिषीय परामर्श भने हाम्रो सम्पर्क कार्यालय डिस्प्लेमा दिइराखेको छ। माछा पोखरी, नयाँ बस पार्कको माछा पोखरीमा बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय छ। त्यहाँ दिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गरेर हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।